जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा लोकप्रिय गायिका रेखा शाह हुनुहुन्छ। रेखाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you so much.
तपाईँले गीत गाएर कार्यक्रम सुरु गर्न चाहन्छु। सिमसिमे पानी गाउनुहोस्।
नजाऊ पर ओर ओर, तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
तपाईँलाई बेमान गर्नेहरू पनि आए है जिन्दगानीमा।
त्यो त सबैको लाइफमा आउँछ।
तपाईँको लाइफमा आयो नि त, तपाईँको जीवनमा सबभन्दा ठुलो कुरा म त्यहाँबाट सुरु गर्न चाहन्छु।
दाइको लाइफमा
सिमसे पानी त गाउनुभयो, तर तपाईँलाई धोका दिए मान्छेले।
हो,
किन धोका दियो होला? अहिले समीक्षा गर्नुहुन्छ, कमी कमजोरी कसको थियो, रेखा शाहको कि पूर्व श्रीमानको? त्यहाँबाट सुरु गर्नु।
धोका पाउने मान्छेको कमी कमजोरी हुन्छ र भने धोका दिने मान्छेको चाहिँ हुन्छ होला नि, होइन र?
ताली त दुई हातले बज्छ नि त, होइन? एक हातले ताली त बज्दैन तर तपाईँको कमी कमजोरी नभएको भए तपाईँको पूर्व श्रीमानले तपाईँलाई छोड्नुहुन्थ्यो?
होइन। के थाहा?
त्यहाँबाट जाउँ न, आज तिजको दिन हो तपाईँ श्रीमानको लागि व्रत बस्ने दिन हो नि त अब भोलि त।
होइन? हजुरलाई मैले छोडेँ हो कि पूर्व श्रीमानले छोडे हो कि, अनि त्यसपछि छोड्दै नछोडे हो कि हजुरलाई के थाहा दादा?
तर तपाईँले श्रीमानलाई धोका दिएको कि तपाईँलाई श्रीमानले धोका दिएको? क्या प्रेम किन धोकामा परिणत भयो रेखा शाहजी? मेरो प्रश्न त्यहाँबाट हो।
है, धोका कसैले कसैलाई नदिएको पनि हुनसक्छ। सहमतिमै सहमतिमा, खुसीमै खुसीमै मान्छेले।
त्यसमा तपाईँहरूको सम्बन्ध विच्छेद के सहमतिमै तोडेको हो त?
सबै कुरा सबै कुरा झगडामै कहाँ हुन्छ त दाइ?
ठ्याक्कै भन्नुहोस्।
सहमतिमै हुन्छ नि सबै कुरा। म त सहमतिमै गर्ने खाले स्वभावको मान्छे हुँ।
होइन, तपाईँहरूको बिचमा यति राम्रो प्रेम थियो।
थियो कि थिएन हजुरलाई के थाहा?
मलाई थाहा छ नि।
थाहा छैन नि हजुरलाई।
तपाईँ मेरो जिल्लाको चेली, धादिङको रेखा शाह, हामी सबैको लागि गौरवको कुरा हो।
धादिङ हजुर पनि त हाम्रो लागि गौरवको कुरा, धादिङको लागि हाम्रो लागि गौरवको कुरा। यस्तो यति धेरै स्ट्रगल गरेर आज यो ठाउँमा पुग्नु भएको उदाहरणीय व्यक्तित्व, भोलि यो देशलाई लिड गर्नु पनि सक्नुहुन्छ हजुरले, एउटा राम्रो ठाउँमा पुग्न सक्नुहुन्छ। हजुर पनि त हाम्रो धादिङको सान हो। म त प्राउड गर्छु, अलवेज सधैँ गर्व गर्छु हजुरप्रति।
होइन, रेखा शाहले जीवनमा धेरै पीडा दुःख कष्ट बेहोर्नुभयो क्या, तर तपाईँ आत्मविश्वास साथ अगाडि बढ्नु भएको छ। Will power छ नि तपाईँसँग,
एकदमै एकदमै स्ट्रङ लेडी।
Strong lady.
हजुर।
तपाईँको अर्को सुपरहिट गीत गाउनुहोस् त्यस भए।
मागे झैँ पाकी छु बर पनि, मलाई हाई सुखै छ, स्वर्ग झैँ छ मेरो घर पनि, मलाई हाई सुखै छ, भुतुकै मै हुने लाजैले, मलाई क्या माया गर्छन् नि राजैले, मलाई क्या माया गर्छन् नि राजैले। एलिजा भाउजूको तर्फबाट मैले गाइदिएँ।
होइन, तपाईँलाई तपाईँको राजाले माया गरे भए तपाईँ एक्लै बस्नु पर्थ्यो, बस्नु पर्थ्यो।
म एक्लै छु कि छैन कि हजुरलाई थाहा नै छैन, दाईलाई फुर्सदै छैन बहिनीको बारेमा खबर लिने।
त्यसो तपाईँले सुट्टीको विवाह गर्नुभएको रहेछ।
अब त्यो म कहाँ डिस्क्लोज गर्छु त अहिले, जनता जान्न चाहन्छ।
होइन, भन्नुहोस् आज। होइन, तपाईँ भोलि व्रत बस्नुहुन्छ?
बस्छु।
व्रत बस्ने मान्छेले झुटो बोल्दैन है। तपाईँले विवाह गरेको कति वर्ष भयो ठ्याक्कै भन्नुहोस्।
दाइले फकाउनु भयो, दाइले।
होइन, भन्नुहोस् है। तपाईँले भोलि पशुपतिनाथको मन्दिरमा गएर दर्शन गरेर भगवान् शिवको छ नि दर्शन गरेर के माग्नुहुन्छ?
सुख शान्ति समृद्धिको लागि होइन, खुसी जीवन होइन, ठ्याक्क भन्नुहोस्।
होइन दादा, म चाहिँ खास होइन, म चाहिँ के भने नि यो कल्चरलाई निरन्तरता दिनको लागि म चाहिँ एउटा परम्परा, मेरो परिवारले मेरो संस्कार, मेरो हजुरआमा मुवाले दिइसकेको संस्कारलाई मात्रै मैले कन्टिन्युटी गरेको, त्यो मात्रै हो,
होइन, संस्कारलाई तपाईँले निरन्तरता दिनै पर्छ। हाम्रो जस्तो धर्म संस्कृति रीतिरिवाजको परम्परा कसैले तोड्न मिल्दैन। नेपालीहरूको हिन्दू धर्मप्रति तपाईँको आस्था विश्वास छ, तपाईँ नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ,
त्यो मात्रै हो। एकदम धेरै छ, एकदम। हिन्दू राष्ट्र चाहिँ एक हिसाबले मलाई हिन्दू राष्ट्र हुँदा चाहिँ मन पर्थ्यो। नेपाल एउटा मात्रै हिन्दू राष्ट्र थियो होइन। अब त्यति बेला हिन्दू राष्ट्र हुँदाखेरि नि हामी कस्तो थियो भने सबै धर्म, अरू धर्मलाई पनि हामीले यति सम्मान गर्थ्यौँ होइन। अब मस्जिद हाम्रो भनौँ न किङ्सवेको छेउमै थियो, अरू धर्महरूलाई पनि हामीले त्यत्तिकै सम्मान गरेका थियौँ। अहिले के नै फरक आएको छ र, होइन र?
तर आज तपाईँले झुटो चाहिँ बोल्न मिल्दैन है। दरखानी दिन हो,
मैले झुटो बोलेको छैन दादा।
भोलि तिज हो, व्रत बस्नुपर्छ।
हजुर,
तपाईँको दोस्रो पति के गर्नुहुन्छ?
अब दादा दोस्रो पति भनिदिने
होइन, तपाईँले भन्नुभयो नि त मैले विवाह गरेको छु।
होइन, दाजुबहिनी त त्यो त अफ इयर यसो ठट्टा पो गरेको त,
विवाह गर्नु भएको चाहिँ भएको छैन दोस्रो, ठ्याक्क भन्नुहोस्।
कहाँ भन्नुमा भन्दै भन्दैन दादा, भन्दै भन्दैन दादा।
होइन, आज भन्नै पर्छ।
म दादालाई बोलाइहाल्थेँ नि बिहा गरायो त, हजुरलाई नबोलाइकन दाईलाई भाउजूलाई त बोलाइहाल्थेँ नि म बिहामा,
तर सुटुक्क बिहा गर्नु भएको छ अरे तपाईँले, श्रीमानलाई नदेखाउने रे, बाहिर नल्याउने रे,
हो र? कहाँ त्यस्तो हुन्छ? श्रीमानलाई पनि लुकाएर लुकिन्छ, लुकाएर पकेटमा हालेर राख्ने चिज हो र भने श्रीमान भनेको सुन्नु
लुकाएर हानी लिभिङ टुगेदरमा बस्नु भएको हो तपाईँ, मैले थाहा पाएको।
होइन। कहाँ हुन्छ लिभिङ टुगेदरमा? हुन त लिभिङ टुगेदर भनेको ठुलो कुरा त होइन होइन, तर पनि जो पनि बस्न सक्छ होइन।
जो पनि बस्न सक्छन्।
सुन्नु न, लिभिङ टुगेदरमा बस्यो भने एटलिस्ट एक अर्कालाई चिनिन्छ। तर त्यो कल्चर कतिपय अवस्थामा राम्रो होला, कतिपय अवस्थामा नराम्रो होला। सबै कुराको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। तर त्यस्तो पनि होइन, लिभिङ टुगेदरमै बस्नुपर्ने के छ र? मैले त सिधै बिहा गर्दा भइगयो त होइन,
अझै पनि तपाईँ बिहा गर्नको लागि योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ।
किन बिहा गर्न त?
तपाईँलाई चाहनेहरू धेरै छन्, केटाहरू लाइन लगाएर बसेका छन्, त्यो कुरा मान्नुहुन्छ नि?
दाइले छानिदिनु त लाइनबाट, ज्वाइँ एउटा राम्रो लाइनबाट दाइलाई लाइनमा लाएर छान्न इन्टरभ्यू गर्न हजुरलाई लाउँछु म।
अब दोस्रो विवाह गर्न पाउने बहुविवाह कानुन आउँदैछ देशमा, त्यसमा तपाईँको विमति छ कि सहमति छ?
के छ अरे दादा?
बहुविवाह गर्न पाउने क्या जसले।
ए पुरुषले? त्यो त पुरुषले त्यो आफ्नो पक्षमा चाहिँ त्यो एउटा एक किसिमको कानुन बनाएको हो होइन। हाम्रो समाज चाहिँ पितृसत्तात्मक समाज हो। लोग्ने मान्छेले चाहिँ आफूलाई सजिलो पर्ने गरी ओहो कहाँ हुन्छ त्यसरी? त्यो हुन्छ एउटा श्रीमती छँदा छँदै दोस्रो विवाह गर्न पाइन्छ? हजुरलाई मन्जुर छ त्यो कुरा? मनपर्छ? केटा मान्छेहरूले कति विरोध गरिरहेको छ, यो त विकृति हो यो त।
अनि तपाईँले चाहिँ दोस्रो बिहा किन गरेको त त्यसो भए?
मैले त गरेकै छैन नि दोस्रो विवाह।
गरेकै छैन।
सुन्नु न दाइ, त्यो त के भएको छ भने नि केटीको हकमा त
जस्तो तपाईँले सम्बन्ध विच्छेद गर्नुभयो भने अर्को बिहा गर्न पाउनुहुन्छ,
त्यो श्रीमतीको हकमा पनि श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेपछि मात्रै श्रीमान अर्को श्रीमती ल्याउन पाउने हो। श्रीमती घरमा छँदा छँदै अर्को श्रीमती ल्याउन पाउने जुन कानुन छ नि, त्यो चाहिँ कस्तो छ भने हाम्रो देशमा चाहिँ 33% मात्रै महिलाहरू छन् त होइन, अब सांसदमा पनि सहभागी छ, बाँकी पुरुष छन्। अनि के छ भने जल्दा बल्दा बाटो टाटो पुरुष नै छ। पुरुषले चाहिँ आफूलाई के गर्दा चाहिँ आफूलाई राम्रो मतलब सजिलो हुन्छ त्यही हिसाबले कानुन बनाएर पाइन्छ त। हामी त त्यसको विरोध गरिहाल्छौँ नि। त्यसले के हुन्छ भन्नु न, कस्तो विखण्डन ल्याउँछ परिवारमा, बच्चा डिप्रेस हुन्छ, श्रीमती डिप्रेस हुन्छ, न पहिलो श्रीमती खुसी हुन्छ न दोस्रो श्रीमती खुसी हुन्छ, न उसको बालबच्चा खुसी हुन्छ।
त्यसो भए बहुविवाह हाम्रो देशमा स्वीकार्य हुँदैन।
कसैको देशमा पनि स्वीकार्य हुँदैन। त्यसको लागि त हामी आवाज उठाउँछौँ, लड्छौँ, अफकोर्स आउँछौँ।
तपाईँ लड्नुहुन्छ, सडकमा आउनुहुन्छ, आयो भने त्यस्तो ऐन कानुन आयो भने
आयो भने हामी त्यसलाई बदर गर्न लगाउँछौँ, खारेज गर्न लगाउँछौँ। यत्र महिला अधिकार कर्मीहरू, जेन्डर पढेको मान्छे हो म पनि, लैङ्गिक शिक्षा पढेको मान्छे हो। हामी महिलाहरूले आफ्नो राइट्सको लागि कति लड्यौँ दादा। हामीलाई के थिएन, भोटिङ राइट्स थिएन, हामीलाई ड्राइभिङ लाइसेन्स थिएन, सुरुमा त नागरिकतै थिएन। कति वर्ष महिलाहरूले लडेर ल्याएको अधिकार हो।
होइन। तपाईँले आफ्नो पीडा, तपाईँले सानै उमेरमा बिहा गर्नुभयो, कति वर्ष हुन्थ्यो तपाईँको बिहा हुँदाखेरि?
बिहा हुँदाखेरि त्यस्तो सानो पनि थिएन, त्यस्तो
ठ्याक्कै एजको कुरा गरेको,
23 थिएँ होला म, 23 वर्ष भने त सानो होइन नि त।
माघी विवाह
त्यस्तै नै हो, माघी जस्तै विवाह हो। विवाहको बारेमा नजानुहोस् हजुरलाई,
होइन, आज तपाईँले विवाहको बारेमा भन्नुपर्छ कि तिज हो नि त।
विवाहको बारेमा किन भन्ने, दाइलाई चित्त दुख्न सक्छ नि त मेरो विवाहको बारेमा सुनेर। विवाह जस्तो किसिमको
होइन, चित्त दुखोस्, तर आज तपाईँले त्यो विवाहको छ नि भित्री कुरा गुइयो कुरा बाहिर ल्याउनुहोस्, कसरी सम्बन्ध विच्छेद भयो सबै कुरा बाहिर आओस्।
है, यस्तो हो क्या दादा। मैले सबै कुरा भन्दाखेरि दोस्रो पक्षलाई असर पर्नु भएन, जुन पर्छ नि दादा, असर पर्छ।
होइन, असर पर्दैन। रेखा शाहजी, तपाईँ त स्पष्ट बोल्ने वक्ता हो। मैले चिनेको रेखा शाह गीतमा तपाईँ कति उत्कृष्ट हुनुहुन्छ, कति राम्रो गीत गाउनुहुन्छ, कति मिठो स्वर छ, भन्नुहोस्।
thank you so much हजुर। पत्रकारमा उत्कृष्ट धादिङबाट, म गायिकामा उत्कृष्ट।
त्यो विवाह कति समय टिक्यो?
चाहे बिहा गरेर 2 वर्ष 4 वर्ष 6 वर्ष कति वर्ष खुसी थिएँ, त्यो समयलाई मात्र मेरो विवाहको चाहिँ
कति वर्ष खुसी रहनुभयो तपाईँ ठ्याक्कै?
हुनसक्छ म 2 वर्ष पनि खुसी थिएन, अब के थाहा,
2 वर्ष पनि खुसी हुनुहुन्थेन। बिहा गर्ने बित्तिकै समस्याहरू आयो।
हुनसक्छ नि त्यस्तो।
सन्तान कतिवटा छ?
एउटा छोरा छ हजुर,
एउटा छोरा। छोराले तपाईँलाई धेरै सहयोग गरेको छ।
अति नै
तपाईँलाई सबभन्दा बढी माया लाग्ने कसको?
छोराकै हो।
छोराकै हो।
एउटा आमालाई सन्तानको जति माया कसैको पनि लाग्दैन।
अब तपाईँ एक्लो हुनुहुन्न अहिले,
छैन नि, छोरा छ मसँग हजुर।
छोरा साथमा छ। कोही पुरुष तपाईँको जीवनमा आयो भने के गर्नुहुन्छ? अब
अब पहिला कुरा त आयो भने पहिला कुरा त आउन त आउँछन् नि दादा, किन आउँछन् होइन?
आयो, आउँछन्, किनभने तपाईँले भनिसक्नुभयो म एक्लै बस्न सक्दिनँ।
नाइ त्यस्तो होइन, फुलमा होइन, फुलमा भमरा आउँछ होला होइन, तर चाहिँ
होइन, जीवनमा तपाईँ त फुल हो नि त, भमराहरू त धेरै आउँछन्, तर एउटा पुरुष आयो भने
एउटा पुरुष आयो भने पहिला कुरा त अब सबै कुरा हेर्नु पर्यो, कतिको कम्प्याटेबल हुन्छ, हाम्रो जोडी मिल्छ कि मिल्दैन, अब कनेक्सन हुन्छ कि हुँदैन। रिलेसनमा त कनेक्सन हुनु पर्यो नि, दुवैजनाको कनेक्सन राम्रो हुनु पर्यो, अदरवाइज त रिलेसन टिक्दैन। अनि फेरि बिहा गर्दै डिभोर्स गर्दै गर्ने कुरा त भएन होइन। अबको रिलेसन भयो दिगो होइन, अब गर्ने विवाह चाहिँ अन्तिम विवाह हुनुपर्छ।
अबको विवाह चाहिँ दिगो होस्, अन्तिम विवाह होस् तपाईँको लागि जीवनमा।
हजुर हजुर, अन्तिम विवाह।
अबको विवाह अन्तिम होस्, कसैले धोका नदियोस्।
त्यही
त्यस्तो राम्रो पुरुष खोज्नुहोस्, समझदार।
दादाले खोजिदिने हो कि त।
एउटा गीत गाउनुहोस्, पुरुषकै बारेमा गाउनुहोस् आज, केटाकै बारेमा गाउनुहोस्,
के गाउँ त पुरुषको बारेमा?
जसले तपाईँलाई धोका दियो, जसले तपाईँलाई छोड्यो, सम्बन्ध विच्छेद गर्यो, उहाँकै बारेमा एउटा गीत गाइदिनुहोस् ल।
छोडेको मान्छेको बारेमा त कसले गीत गाउँछ? गाउनै चाहन्न नि, गाउँदै गाउँदिनँ म त। छोडेको मान्छे, अब आउने मान्छेको बारेमा पो गाउने हो त दादा, छोडेको मान्छेको बारेमा त कसले गीत?
याद आउँछ अहिले पूर्वपतिको?
अय्या, छोडेको मान्छेलाई किन याद गर्ने? त्यो त पास्ट हो, जहाँ जुन कुराबाट त्यहाँबाट ओभरकम गर्ने हो क्या।
छोड्यो कि छोड्यो, अब बेमतलब होइन।
कुनै पनि रिलेसनबाट अगाडि चाहिँ त्यो छोडिसकेपछि त्यहाँबाट निस्केर अगाडि बढ्ने हो, त्यसलाई सम्झिरहने कुरै हुँदैन।
सम्झियो भने त्यो मान्छे सफल हुँदैन
कुनै पनि कुरा, कुनै पनि कुरा त्यो पछिबाट जे भए पनि चाहे जेसुकै होस् त्यसलाई चाहिँ छोडिदिइहाल्ने हो, ठ्याक्क अगाडि बढ्ने हो।
कुनै पनि कुरा, अगाडि बढिहाल्ने। त्यसैले तपाईँ आज रेखा शाह अझै पनि उस्तै हुनुहुन्छ नि त।
Thank you.
तपाईँ तनावमा रहेको भए त
त्यही त, तनावमा त हुनै चाहन्न म, लाइफ एउटा जीवन पाएको छ होइन।
कहिले पनि तपाईँ तनावमा रहनुहुन्न है?
तनाव त हुन्छ, मान्छे हो, त्यो हाम्रो स्वभाव हो होइन।
अनि तनाव केमा हुन्छ तपाईँलाई?
तनाव त कहिलेकाहीँ स्वास्थ्य नराम्रो भयो भने पनि तनाव हुन्छ। सुन्नु न, हामी यही समाजमा बसेका छौँ, सब समाजमा घटेका नराम्रा घटनाहरू सुन्छौँ, सामाजिक सञ्जाल छ, अनेक समाचारहरू सुन्छौँ, एकदमै दुखी बनाउँछ क्या यो सामाजिक सञ्जालले पनि मान्छेलाई एकदमै दुखी बनाएको छ।
सामाजिक सञ्जाल के हेर्ने, बन्द गर्ने त्यसमा?
बन्द त नगर्ने, तर पनि त्यहाँ मैले भन्न खोजेको दुखी के कुराले हुन्छ भनेर हजुरले सोद्धाखेरि प्रसङ्गमा निक्लेको कहिलेकाहीँ सामाजिक सञ्जालमा देख्छौँ नि त, एकदम नराम्रो घटनाहरू घटेको देख्छौँ, त्यसले एकदम दुःख लाग्छ। कुनै कुराले खुसी पनि मिल्छ कसैको सफलता देखेर, त्यस्तै त्यस्तै कुराहरू। तर स्पेसल कुरा मलाई यही कुराले बदर गर्छ, यही कुराले दुःख दिन्छ, दुख्छ भन्ने कुरा चाहिँ छैन। अब किन दुख्न दिने मेरो मनलाई, मेरो मन हो नि, मेरो नियन्त्रणमा राख्छु नि, कसैको कुराले किन दुख्न दिने? ऋषि धमलालाई दुनियाँले के भन्ला कसो भन्ला, दाइ त बिन्दास हो नि होइन, आफ्नो आफ्नो एउटा कर्म क्षेत्रमा अगाडि बढिरहनु भएको छ, कसले के भन्छ भनेर सोच्नुहुन्छ हजुर? त्यस्तै त हो नि, म किन सोच, मलाई मतलब छैन कसैले दुःख दियो भनेर म दुःख मान्दिनँ।
त्यसो एउटा गीत गाउनुहोस् त आज तिजको अवसरमा, नेपाली नारीहरूको लागि, पुरुषहरूको लागि गाउनुहोस् न। तिज भनेको नारी र पुरुषको पर्व भन्छु म त,
हो त, नारी
दुवै नै मिलेर तिज मनाउनुपर्छ, एक आपसमा साथ दिनुपर्छ क्या, नारी पुरुष मिल्नुपर्छ।
यस्तो हो। पहिला म हजुरलाई यो हजुर यसमा चाहिँ कस्तो छ भने तिजमा चाहिँ श्रीमान श्रीमती बिचको कुरा पनि कुरा छ होइन। पार्वतीले शिवजी पति पाउँ भनेर देवादिदेव महादेव शिवजी जस्तो धेरै 32 गुणले लक्षण भएको, 32 गुणले युक्त भएको मान्छे, उहाँ जस्तो मान्छेलाई पति पाउँ भनेर उहाँले व्रत गर्नुभएको दिन होइन। त्यही हिसाबले बिहा नगरेको केटीहरूले शिवजी जस्तो पति पाउँ भनेर व्रत गर्छ, अनि बिहा गरेको केटीहरूले मेरो श्रीमानलाई भनौँ न अब त्यो हिसाबले गर्छ अरे। मैले त त्यो हिसाबले कहिले व्रत बसिनँ होइन,
कहिले व्रत बस्नु भएन जीवनमा?
व्रत बसेँ तर
विवाह अघि त बस्नु भएको थियो होला नि त।
विवाह अघि पनि बसेको थिएँ, विवाहपछि पनि बस्छु। तर विवाहपछि मेरो श्रीमानको आयु लामो होस् अथवा उहाँको सुख समृद्धि होस् भने, सुख समृद्धि श्रीमानको आयु लामो त उहाँले गर्ने व्यवहारमा, उहाँले गर्ने सपोर्टमा निर्भर गर्छ नि त त्यो कुरा त होइन। त्यो व्रतमा आधारित हुँदैन के त्यो, त्यस्तो कुरा भनेको चाहिँ त्यो चाहिँ समझदारी, सम्झौता, प्रेममा आधारित हो नि त। सम्बन्ध भनेको त व्रतमा आधारित हुन्छ त दादा।
हुँदैन नि त्यो कुरा हो। व्रत नबस्ने भन्ने त कुरा हुँदैन। अर्को कुरा चाहिँ जस्तो चेली र माइती त पुरुष त हो नि होइन, भाइ हुन्छ, दाई हुन्छ, बाउ हुन्छ, छोरी हुन्छ, त्यसमा पनि केटा र केटी
होइन, पार्वतीले महादेव जस्तो पति पाऊँ भनेर व्रत बस्नु भएको थियो। अब भोलि तपाईँ व्रत बस्दै हुनुहुन्छ, बस्नुहुन्छ नि त व्रत।
हो। हजुर बस्छु
तपाईँ चाहिँ कस्तो पुरुष पाऊँ भनेर व्रत बस्दै हुनुहुन्छ ठ्याक्कै? अब कस्तो पुरुष?
म त। अब चाहिँ पुरुष पाऊँ भनेर व्रत बस्दिनँ दादा। म चाहिँ मेरो भनौँ न, मैले अघि नै भने मेरो हजुरआमा मेरो आमाले जे सिकाउनु भएको थियो त्यो संस्कारलाई फलो गरेर त्यसलाई सम्मान गर्दै मैले व्रत बसेको हुँ। व्रतै बसेर सबै चिज पाइन्थ्यो भने त हामी सधैँ व्रत बस्दिन्थ्यौँ नि, त्यो व्रत बसेर पाउने कुरै होइन दादा।
त्यसमा गीत चाहिँ किन गाएको त आज? राम्रो गीत, उत्कृष्ट गीतहरू धेरै छन् नि त।
धोको थियो त्यो रातो रिबनमा, त्यो रातो रिबनमा, कहिले धोको पुगेन जीवनमा, सैको घर कहाँ हो कहाँ। मैले माया लाएको खुदै हो, लाएको खुदै हो, तिमीलाई सम्झी मै रुनु झुटै भो, सैको घर कहाँ हो कहाँ।
तीजको बारेमा तपाईँको भनाइ के छ? यो कस्तो पर्व हो?
यो चाहिँ धार्मिक र सांस्कृतिक पर्व हो। धर्मको हिसाबले चाहिँ हामीले
यसमा विकृति विसङ्गति आउन थाल्यो अहिले जताततै। तीजको बारेमा बखानहरू, व्याख्याहरू, विश्लेषणहरू, समीक्षाहरू आफ्नै तरिकाले भइरहेछ क्या।
त्यही त हजुरले यो क्वेसन गर्नुहुन्छ भनेर मलाई पहिल्यै थाहा थियो। जस्तो अब यस्तो हुन्छ क्या दादा, कुनै पनि कुरा समय अनुसार चाहिँ बदलिन्छ क्या, धर्म संस्कृति पनि समय अनुसार चाहिँ त्यो परिवर्तन हुन्छ क्या। अब थोरै परिवर्तन हुनु त ठिकै कुरा हो। अब अहिले त ठिकै छ, योभन्दा यो कोभिडको अगाडि चाहिँ अलिकति भड्किलो भएको हो कि तिज महिलाहरूले गहना र लुगा मात्रै सोअप गरेको हो कि भन्ने कुरा थियो। पछिल्लो समयमा चाहिँ आफ्टर कोभिड चाहिँ मैले यसपालि केही तिजको रौनक देखिनँ। जस्तो
पहिला जस्तो रौनक छैन नि यसमा तीजमा।
तिजमा रौनक छैन, जस्तो
दिदीबहिनीहरू नाच्ने, हाँस्ने, गाउने कमै छ।
कमै छ
किन, के कारणले?
होइन। अब हजुरहरूले सधैँ भड्किलो भयो भनेपछि दिदीबहिनीहरू कहाँ नाच्छ होइन?
भड्किलो त भड्किलो हो त तीज, महँगो हो नि तीज।
भड्किलो महँगो हो, कसरी महँगो दादा?
अनि गहनै गहना चाहिन्छ, साडी नै साडी, लुगै लुगा।
कसले भाउजूले मागिस्यो गहना? भाउजू त मागिसिन जस्तो सोझी भइसिन्छ। खै म त माग्दिनँ, खै त केही त लगाएको छैन मैले।
तपाईँले चाहिँ गहना लाउनु भएको छैन आज, किन किन के कारण?
किन लाउनु त गहना, जरुरी नै छैन नि। म त्यसै राम्री छैन दादा, गहना नलगाए पनि होइन।
त्यसो गहना लाउनु पर्दैन रेखा शाहलाई।
गहना लाउनै पर्दैन, नम्बरी सुनलाई कसै लाउनु पर्दैन भने जस्तो होइन। गहना पनि लाइन्छ, त्यो ठाउँ हेरेर लाइन्छ। इन्टरभ्यू आउँदा कहाँ झपक्क गहना लाएर आउँछ त, बिहा पार्टी भोज भत्यार जाँदा कहिलेकाहीँ त्यो श्रृङ्गारसँग जोड्छु क्या, त्यसलाई सोअप गर्ने कुरा होइन।
गहनामा तपाईँको रुचि छ?
रुचि छ मलाई गहना लुगा,
तपाईँलाई सबभन्दा मनपर्ने गहना के हो लाउँदाखेरि?
मलाई चाहिँ डायमन्ड धेरै मनपर्छ होइन।
डायमन्डको तपाईँ सोखिन,
सौखिन होइन, सोख त छ तर पनि त्यस्तो लाउनै पर्छ भन्ने त छैन। डायमन्ड मनपर्छ, गोल्ड पनि अब एकदमै स्पेसल अलि डिजाइन कसैसँग नजुध्ने एक्स्ट्रा अलि एक्स्ट्रा कुराहरू होइन, त्यो पनि म एकदम पहेँलो गोल्ड चाहिँ लाउँदिनँ।
एक्स्ट्रा लाउनुपर्छ है तपाईँलाई। पहिरनमा चाहिँ के मनपर्छ?
पहिरनमा साडी चोलो पनि मलाई एकदमै मनपर्ने कुरा हो, तर रेगुलर लगाउन चाहिँ सजिलो हुँदैन कि त्यो कुराले। क्यारी गर्न सक्नु पऱ्यो नि त, साडी यता पल्लु हाल्नु पऱ्यो। अस्ति एउटा प्रोग्राममा गएको, यहाँ पिन लगाएको साडीको त्यो साडी नै च्यात्यो, यति महँगो साडी खतम प्रोग्रामको दिन। सबैभन्दा सजिलो त वान पिसहरू अनि टी सर्ट प्यान्ट सजिलो, क्याजुअल्ली सधैँभरि लाउनलाई, डेली युजको लागि चाहिँ
तपाईँ चाहिँ साडी चाहिँ कहिले कहीँ लाउनुहुन्छ है,
कहिलेकाहीँ मात्रै लाउँछु, तर मन चाहिँ पर्छ लाउनलाई, एकदमै मनपर्छ, एकदमै मनपर्छ।
लगाउनु मन चाहिँ पर्छ। कुर्ता सुरुवाल पनि तपाईँ बढी लाउनुहुन्छ?
कुर्ता सुरुवाल पनि कहिलेकाहीँ लाउँछु। सल ओढ्नु पऱ्यो भने चाहिँ अलिक सजिलो लाग्छ, सल क्यारी गर्न गाह्रो लाग्छ। जस्तो कर्सेटहरू तल माथिको दुईवटा मात्र पिस भयो भने सजिलो लाग्छ, लाउँछु।
अनि तपाईँ धेरै लामो समय ब्युटी पार्लरमा बस्नुहुन्छ है?
म एकदमै, म आज पनि ब्युटी पार्लर गर्नु स्वेयर दाइलाई मैले आज तिजको द्वार खाने दिन ढाँटेन, म आफै अलिअलि मेकअप गरेर आएको।
अँ, ब्युटी पार्लर जान मन पराउनु नि तपाईँ, जानु न ब्युटी पार्लर।
सुन्न, ब्युटी पार्लरमा लामो समय
युवतीहरू त लाइन लागेर जान्छ नि त ब्युटी पार्लरमा।
दाइ त्यसो ब्युटी छु नि म, ब्युटी पार्लर किन जानु पऱ्यो भने मलाई अलिअलि मेकअप गर्न आउँछ बेसिक कुराहरू होइन।
होइन, सिँगार पटार गर्नु पर्दैन तपाईँलाई।
सिँगार पटार गर्छु कस्तो भने अब यो भनेको टेलिभिजनमा हजुरको आर्काइभ रहन्छ, मैले बोलेको कुरा, जुन हाम्रो संवाद छ, जुन मेरो लुक्स छ, मेरो गेटअप छ, यो त सधैँभरि रहिरहने कुरा हो नि त। त्यो भएर म मेकअप गरेर आउँछु। सबै ठाउँमा सधैँभरि मेकअप गरेर हिँड्नुपर्छ भन्ने छैन नि त। मेन्टेन गर्छु खाना एकदम समय छैन दाइ, ब्युटी पार्लरमा गएर समय छैन।
रेखा शाह ब्युटी पार्लर कम जानुहुन्छ, समय नै छैन, 2-3 घन्टा समय बिताउन सकिँदैन ब्युटी पार्लरमा गएर, छटपट हुन्छ।
मलाई त छटपट हुन्छ एकै ठाउँमा 3 घन्टा, म त 2 घन्टा 1 घन्टा पनि एकै ठाउँमा त्यो यत्तिकै बस्नु पऱ्यो भने चाहिँ मलाई छटपट हुन्छ कि, मलाई गाह्रो लाग्छ।
तपाईँलाई घुम्न मनपर्ने ठाउँ कुन हो जीवनमा आनन्द लिने क्या?
म युरोप गएको छैन, युरोप जान मन छ दादा, युरोप जान्छु। अब युरोप जाने, स्विजरल्यान्ड हजुर, आइफेल टावर जाने मन छ पेरिसको जाने हजुर, त्यता चाहिँ जाने इच्छा छ मलाई।
युरोप जाने, अब स्विजरल्यान्ड जाने, पेरिस जाने,
नेपालको पनि कति ठाउँहरू घुमेको छैन, मनाङ मुस्ताङ त्यहाँ चाहिँ अब प्लेन चाहिँ अब जस्तो एटिआर जाँदैन, त्यो सानो हुन्छ नि, ट्विनेटर चढ्न डर लाग्छ कि मलाई, अलिक कान दुख्छ त्यसको आवाजले।
अनि खाना चाहिँ के मनपर्छ? पिउन चाहिँ
पिउन म ड्रिङ्क गर्दिनँ दादा, मोही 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 हुन्छ नि, दहीलाई घोलेर मोही कहिले होइन।
कहिले पनि अल्कोहल पिउनु भएन जीवन?
म नन अल्कोहलिक पर्सन हो, हजुर जस्तै हो म पनि।
सिगरेट
सिगरेट पनि कहिले नो स्मोकिङ जीवन।
जीवनमा?
मैले एकचोटि बच्चा हुँदाखेरि म कत्रो थिएँ भने म 5 कक्षातिर पढ्थेँ होला। घैयाबारी थाहा छ हजुरलाई? घैयाबारीमा एकजना मेरो फुपू पर्ने हुनुहुन्थ्यो, तर मेरो दौवाले एउटै एजको चुरोट खानुहुन्थ्यो। अनि चुरोट खा भनेर एकचोटि तानेको, नाकबाट धुवा निकाल भनेपछि भुक्लुकै त्यही घैयाबारीमा यस्तो रिङ आएर अनि बान्ता गरेँ। अब त्यो के हो मलाई थाहा छैन, त्यही एकचोटि सानो थिएँ म, बच्चा थिएँ, मैले कहिले खाँदिनँ।
तपाईँ आफै गाडी चलाउनुहुन्छ?
आफै गाडी चलाउँछु, 20 वर्ष 22 वर्ष भइसक्यो मैले गाडी चलाएको। गाडी चढ्ने ड्राइभिङ पनि सोख हो, राम्रो गाडी चलाउने पनि सोख हो।
ड्राइभिङ सोख, ठुल्ठुला महँगा गाडी चढ्न मन छ, ब्रान्ड होला क्या, इन्टरनेसनल ब्रान्ड।
होइन अब ए दादा, राम्रो चिज लाउन, मिठो खान, राम्रो लाउन, राम्रो गाडी चढ्न, राम्रो घरमा बस्न, सुविधा सम्पन्न भएर बस्न, लग्जरी लाइफ बाँच्न कसलाई मन पर्दैन भन्नु त? मलाई पनि मनपर्छ, मन लाग्छ, तर ठिकै छ। अहिले चाहिँ गाडी चाहिँ
जीवन भनेको त सिम्प्लिसिटी होइन र, सरलता होइन र।
सुन्नु न, अहिले त गाडी भनेको त बेसिक निडमा क्या हजुरको, जस्तो घाँस बाँस कपासलाई पहिला बेसिक निडमा लिन्थ्यो नि, त्यस्तै गाडी पनि अब त हुँदै हो। घाँस बाँस कपास मात्रै भएर हुँदैन, वाहन अनि के गर्नु त, सधैँ पब्लिक प्लेसमा गएर गाडी कुर्न त सकिँदैन, त्यो त बेसिक निड हो होइन, बेसिक कुरा हो क्या, त्यो चाहिँ चाहिन्छ, त्यही भएर किनेको। अब एकदमै लग्जरी गाडी किनौला फेरि कुनै दिन।
5 करोडको गाडी किन्ने मन छैन तपाईँको, चाहना छैन? ठ्याक्कै
अब किन 5-7 करोडको नि पैसा कहाँ, होइन 7 करोडको नि किनौला पैसा भयो भने, कमाइयो भने, कमाइएर के फरक पर्छ र, गाडी भयो राम्रो चढ्ने नि।
7 करोडको पनि गाडी किन्न मन छ। पैसा कमाउनुहोस् न, गाएर मस्तसँग आउनुहुन्छ तपाईँ।
लाइफ is a once, एउटा जीवनमा आफूले कमाउन सक्यो राम्रो बिजनेस गरेर भने किन नचढ्ने राम्रो गाडी, होइन?
अर्को गीत गाउनुहोस्।
तिमीलाई केही हुँदैन होस्, पीडा सबै मैमा सरोस्, पीडा सबै मैमा सरोस्, तिम्रो काखमा मै मर्दा, तिम्रो काखमा मै मर्दा, मृत्युले नै ईर्ष्या गरोस्, मृत्युले नै ईर्ष्या गरोस्।
जीवन के हो, जीवनको परिभाषा तपाईँको मुखबाट म सुन्न चाहन्छु।
जीवन भनेको जन्म र मृत्यु बिचको जुन एउटा अवधि हुन्छ नि, समय हुन्छ नि, त्यो नै जीवन हो खास। अब त्यसमा विभिन्न अप्स डाउन आउँछ होइन। जन्मेदेखि, जन्मिनुभन्दा अगाडि पनि जीवन थिएन र मृत्यु पश्चात पनि जीवन छैन। जन्मदेखि मृत्युसम्मको एउटा जुन अवधि छ नि, त्यो जीवन हो।
अनि प्रेम के हो जीवनमा, प्रेमको परिभाषा तपाईँकै मुखबाट
प्रेमको परिभाषा चाहिँ खासै पर्टिकुलर अब एउटै यो यस्तै ठ्याक्कै ठाउँ सुन्नु न दादा,
ठ्याक्कै भन्दाखेरि प्रेमको विशेषता, महत्त्व, प्रभाव समाजमा।
होइन
प्रेमका पारखीहरू त धेरै छन्।
हजुर पनि प्रेमको पारखी हो? दादालाई प्रति प्रश्न गरे, हजुर पनि प्रेमको पारखी हो?
प्रेम गर्न मलाई समय नै छैन
समय नै छैन, त्यसो नभन्नु न। प्रेम गर्न समय भयो भने त भएन भने त जीवन निरस हुन्छ त।
हो।
हो, एकदम रसमय बनाउनुपर्छ जीवनलाई त। प्रेम बिनाको जीवन त असाध्यै खल्लो हुन्छ त है। प्रेम चाहिँ खास कस्तो हो भने जब मान्छे प्रेममा पर्छ नि, त्यो मान्छेले चाहिँ सेफ महसुस गर्नुपर्छ। एउटा केटी मान्छेलाई चाहिँ कुनै पुरुषसँगको सम्बन्धमा चाहिँ सबैभन्दा केटा मान्छेको ठुलो खुबी चाहिँ के हो अरे थाहा छ? केटीलाई चाहिँ सेफ सिक्योर महसुस गराउने होइन। म त वुमेन हो नि त, केटी मान्छेको फिलिङ्स थियो होइन। अनि अर्को कुरा चाहिँ कम्प्याटेबिलिटी र कनेक्सन चाहिँ हुनुपर्छ प्रेममा। त्यो पनि एउटा प्रेम हो। प्रेममा कनेक्सन भएन भने होइन, त्यो प्रेम चाहिँ नि दिगो हुँदैन। केमिस्ट्री मात्रै भएर हुँदैन, केमिस्ट्री, कम्प्याटेबिलिटी, कनेक्सन। अनि केमिस्ट्री चाहिँ जो कोहीसँग पनि हुनसक्छ, केमिस्ट्री धेरैजना हुनसक्छ।
होइन, प्रेम भनेको अनुपम उपहार हो होइन। जीवनमा मान्छेको लागि प्रेम गर्नुपर्छ, प्रेम चाहिन्छ। तपाईँ भन्नुभएको छ प्रेमको बारेमा, प्रेमको बारेमा त धेरै किसिमका छन् विद्वानहरूले अथवा प्रेमका पारखीहरूले व्याख्या गरेका छन् होइन। प्रेम किन आवश्यक छ, प्रेमको आवश्यकता र अनिवार्यताको बारेमा बहस गरिरहँदाखेरि एक शब्दमा भन्नुहोस्, प्रेम बिनाको जीवन कस्तो हुन्छ?
निरस हुन्छ, निरस हुन्छ।
निरस हुन्छ है, त्यो मान्छे कहिले पनि सफल हुँदैन।
सफल होला नहोला तर खुसी हुन्छ जस्तो लाग्दैन।
खुसी हुँदैन लाइफ,
प्रेममा चाहिँ रसपूर्ण हुनुपर्छ जीवन।
रसपूर्ण है प्रेम, मजाले है गर्न सक्नु पर्यो प्रेम।
लाइक मी, म जस्तै, म एकदम रसपूर्ण छु।
तपाईँ प्रेममा लुबुल्की मारेको युवती हो?
प्रेममा डुबुल्की नमार्ने जीवनमा मान्छे को होला र? थोरै मान्छे होला। मान्छेले चाहन्छ नै त्यही, प्रेम गरौँ होइन। रिसर्चले पनि बताएको होला, मान्छे जति लग्जरी लाइफ बाँचे पनि तर प्रेम त मान्छेलाई चाहिन्छ नि त, माया गर्ने मान्छे चाहिँदैन।
आज तपाईँलाई माया गर्ने मान्छे को छ त जीवनमा?
सबैभन्दा धेरै माया गर्ने त मेरो आमा र छोरा हुनुहुन्छ, आमा हुनुहुन्छ, छोरा छ। त्यसपछिको कुरा चाहिँ दाइलाई, त्यसपछिको चाहिँ दाइलाई म बिहामा बोलाउँछु हो, त्यो दिन चाहिँ पब्लिस गर्ने, दादा ज्वाइँलाई ल्याएर दुईजना इन्टरभ्यू गर्ने।
त्यसपछिको किन तपाईँले विवाह गर्ने तयारी गरिरहनु भएको छ?
के त दाइ, नगरिसकेँ कि मैले,
तपाईँले भनिसक्नुभयो गरिरहेको छु भनेर, गरिसकेँ भनेर, गरि नै सक्नुभयो है, अनि किन ढाँटेको त फेरि?
नगरिसकेँ कि कहाँ ढाँट्नु भने? परम्परागत बिहे गर्नु परेन, दाइलाई बोलाउनु परेन, भोज खुवाउनु परेन।
होइन, परम्परागत विवाह कहिले गर्दै हुनुहुन्छ त्यसो भए? मङ्सिरमा?
चाँडै गर्दैछु, मङ्सिर महिना त नजिक हो भने तयारी गर्नु परेन। ऋषि धमालाको बहिनी हो म, कहाँ अब त्यस्तो सामान्य बिहा गर्छु त म, चान्चुन बिहा गर्छु त होइन।
केटा कहाँको हो ठ्याक्कै भन्नुहोस् न, धादिङको हो कि?
होइन, धादिङको हो, धादिङ त सबै माइती नै हो।
ठ्याक्कै भन्नुहोस् न, तपाईँले विवाह गरेको केटा कहाँ
म भन्दिनँ क्या दादा, भन्दिनँ, कहाँ भन्नु त नि, नगरेको छु नगरेको छु नि, यो कुरा त सेक्रेट राख्ने हो दाइ,
भन्नुहोस् न आज। होइन, तपाईँले यो कुरा सेक्रेट राख्न पाउनुहुन्न आज, तपाईँले खुलासा गर्नै पर्छ रेखा शाह।
सेक्रेटै, म सेक्रेटै राख्ने हो।
होइन, राख्नु पाउनुहुन्न आज, तपाईँले प्रेमको रहस्य खोल्नै पर्छ।
खुला
कोसँग प्रेम गर्नुभयो अनि कसरी तपाईँहरूको विवाह भयो, विवाह बन्धनमा बाँधिँदाखेरि तपाईँको मुहारमा मुस्कान छ आज, वाह वाह।
जहिले पनि मुस्कान हुन्छ, विवाह बन्धनमा नबाँधिँदा पनि मुस्कानमै थिएँ, विवाहमा बाँधिएर दुःखमै हुँदा पनि मुस्कानमै थिएँ, सिङ्गल जहिले पनि सधैँभरि।
तर अहिले तपाईँ निकै खुसी हुनुहुन्छ, तपाईँको अहिलेको श्रीमानले तपाईँलाई धेरै माया गर्नुहुन्छ क्या हो?
माया नगर्ने मान्छे त मेरो चोइसमा पर्दै पर्दैन नि दाइ,
केटा को हो ठ्याक्कै?
केटा त भन्दै भन्दैन नि, जे होस् दादा जस्तो ट्यालेन्ट हुनुहुन्छ,
त्यस्तै ट्यालेन्ट, ब्रिलियन्ट,
त्यस्तै ट्यालेन्ट, ब्रिलियन्ट।
हुने खाने, धन भएको, मन भएको,
पैसा भनेको कुरा त दुईजना मिलेर कमाउन सकिन्छ दादा, होइन?
पैसा पनि त चाहियो। रेखा शाहलाई पाल्नु परेन?
ओहो दादा पर्दैन मलाई पाल्न, प्लिज।
पर्दैन।
इन्डिपेन्डेन्ट भएर बाँच्ने, अब त्यस्तो डिपेन्डेन्ट अब लोग्नेले पाल्न पर्ने भयो भने त अनि रिलेसन कसरी राम्रो हुन्छ त? अनि सबै कुरा माग्नु पऱ्यो ल्याऊ भन्यो भने त अनि के भयो त होइन? प्रेममा यस्तो पनि हो कि दादा, कस्तो छ भने नि, जस्तो म हजुरलाई एउटा कुरा भन्छु है, अघि हजुरले प्रेमको प्रसङ्ग निकाल्नुभयो नि, चियापत्ती र चिनी होइन, चियापत्तीले म चियापत्ती हुँ, चिनीले म चिनी हुँ, मेरो आफ्नै अस्तित्व छ भन्यो भने त चियापत्ती र चिनी मिसिँदाखेरि जुन किसिमको एउटा स्वाद आउँछ नि, मिठास आउँछ नि, प्रेममा चाहिँ हजुरहरूले दुईजनाले दुईजनाकै अस्तित्व बिर्सेर एउटा आफ्नो नयाँ अस्तित्व बनाउनुपर्छ, हजुरको र भाउजूको जस्तै लाइक होइन। अनि त्यसपछि मात्रै त्यो प्रेम हो, त्यसमा मिठास हुन्छ, हो कि होइन? आफ्नो आफ्नो अस्तित्व बिर्सेर
म आज खुसी छु, रेखा शाहले विवाह गर्नुभयो, पति सार्वजनिक गर्नु भएको छैन।
गरेछ कि गरेको छैन, नगरे नि हुनसक्छ।
उपयुक्त समयमा तपाईँले पति सार्वजनिक गर्ने कसम खानु भएको छ नि।
दाइलाई पजल बनाइदिरहेको छु म।
फेरि
गर्छु नि हजुरलाई, भाउजूलाई, मम्मीलाई, तिनैजनालाई बिहामा बोलाउँछु नि, हजुरलाई नबोलाउनु त कुरै भएन।
तपाईँलाई मनपर्ने नेता को हाम्रो देशको?
मलाई मनपर्ने नेतै छन् दाइ, मलाई नेता
प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, ठ्याक्कै को मनपर्छ? एकजनाको नाम लिनुहोस्।
मलाई यो राजनीतिक कुरा चाहिँ म पहिला
होइन, भन्नै पर्छ तपाईँले आज। होइन, राजनीतिक विषयवस्तुमा तपाईँ गहिराइमा गएर समीक्षा गर्न तयार हुनु पऱ्यो नि त, आफ्नो कुरा राख्नुहोस् न, स्पष्ट हुनुहोस्।
सुन्नु न, मैले एउटा कुरा त राजनीति बुझेकै छैन, म त्यो सुन्नु न, म त्यो सामर्थ्य नो मसँग त्यो सामर्थ्य नै छैन कि यति हस्ती हाम्रा चारजना प्रधानमन्त्रीहरू, प्रधानमन्त्री हुनुभएको व्यक्तित्वहरू एकजना पदमै हुनुहुन्छ होइन, तर के छ भने उहाँहरूसँग जनता खुसी हुनुहुन्न, त्यस कारणले म उहाँहरूसँग सबैजनासँग दुखी छु।
तपाईँले राजनीति बुझेको छैन रेखा शाहले, मैले चिनेको रेखा शाह।
किनभने हामी
तपाईँलाई तिनैजना मन पर्दैन त्यसो भए शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा, ठ्याक्कै भन्नुहोस्, भन्न सक्नु पऱ्यो नि त मन पर्दैन भनेर।
सुन्नु न, होइन मलाई यसो छ, मलाई घृणा पनि छैन र असाध्यै म उहाँहरूको फ्यान पनि होइन, होइन म त्यस्तो
उहाँहरूको फ्यान होइन तपाईँ। अनि डाक्टर आरजु देउवा र विद्यादेवी भण्डारीमा रोज्नु पऱ्यो भने ठ्याक्कै
होइन। यस्तो हुन्छ क्या हाम्रो फेरि पब्लिक कस्तो छ भने नि, मैले
होइन, प्रश्न बोल्दिने, पब्लिकले के भन्छ भने त्यसको पछि लाग्ने हो र।
होइन के भन्छ अब त्यो पार्टी फलाना पार्टीसँग जोडिएको रहेछ, मैले विद्या भण्डारी पूर्व राष्ट्रपतिको नाम लिएँ भने एमाले रहेछ भन्छ, आरजु दिजूको नाम लियो भने कङ्ग्रेस रहेछ भन्छ, होइन होइन दुवैजना मनपर्छ मलाई।
रेखा शाह भन्नुहोस् त को मनपर्छ?
महिलाहरू कुनै पद
त्यसो विद्यादेवी भण्डारी र आरजु देउवा दुवै मनपर्छ तपाईँलाई।
सुन्नु न, किनभने महिलाहरू सशक्त भएको, महिलाहरूले एउटा राष्ट्रपति जस्तो पदमा विद्यादेवी भण्डारी जानुभयो, म असाध्यै गर्व महसुस गर्छु, खुसी छु। आरजु देउवा अहिले परराष्ट्र मन्त्री हुनुभएको छ होइन, परराष्ट्र मन्त्री होइन दादा? हो नि, किन हाँस्नु हजुर?
भन्नुहोस् न।
होइन, उहाँ हुनुभएको छ होइन, एकदमै खुसी छु म उहाँ होइन। एउटा महिला एम्पावर हुनु, एउटा पदमा पुग्नु, एउटा।
देशको राष्ट्रपति को हुनुहुन्छ अहिले?
रामचन्द्र पौडेल।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नु भएको छ?
छैन, मैले उहाँसँग प्रत्यक्ष भेटघाट गरेको छु।
तपाईँलाई को मनपर्छ रामचन्द्र पौडेल पूर्व राजा ज्ञानेन्द्र शाह तुलना गर्दाखेरि?
म उहाँहरूलाई तुलनै गर्दिनँ, उहाँहरूको तुलनै हुँदैन। तुलना हुने भए पो तुलना गर्नु, कसरी तुलना हुन्छ? ज्ञानेन्द्र शाहसँग न रामचन्द्र पौडेलको तुलना हुन्छ, न रामचन्द्र पौडेल राष्ट्रपतिज्यूसँग पूर्व राजा ज्ञानेन्द्रको तुलना हुन्छ, तुलनै हुँदैन। एक अर्कासँग तुलनै नहुने व्यक्तित्व किन तुलना गर्नु दाजु?
नेताहरूमा तपाईँलाई मनपर्ने अहिले बालेन शाह र रवि लामिछानेमा को मनपर्छ? हर्क साम्पाङ र गोपी हमालमा को मनपर्छ? ठ्याक्कै भन्नुहोस्।
अब दाइले फेरि दुई दुईजना जुदाउनु हुन्छ है मलाई।
होइन, जुदाउनु पर्ने एकजना रोज्नुहोस् न तपाईँलाई मनपर्ने।
सबैजना उनीहरू सबै राम्रै लाग्छ आम मान्छेमा।
होइन, एकजना।
आम के भन्छ,
बालेन शाह को आजको दिनमा?
अब म होइन काठमाडौँ महानगरपालिकामा बसेको छु।
रेखा शाहलाई
अब बालेन शाह राम्रै लाग्छ, काम गरिरहनु भएको छ, तर उहाँ चाहिँ भर्खर के भन्छ यो राजनीतिको प्र्याक्टिस गर्दै हुनुहुन्छ नि त, उहाँ पुरानो सिकिरहनु भएको छ।
उहाँ राजनीति सिकिरहनु भएको छ,
किनभने उहाँ चाहिँ पुरानो मान्छे होइन, उहाँ चाहिँ गीत गाउनुहुन्थ्यो, ऱ्यापर हो एउटा होइन, एउटा इन्जिनियर हो होइन। उहाँले इन्जिनियरिङ त्यही त मिसन सजिलो, अब उहाँलाई सजिलो पनि छैन, यस्तो छ क्या फेरि उहाँ त स्वतन्त्र हुनुभयो होइन, पार्टीहरूले कतिको सपोर्ट गर्नुभएको छ त्यो पनि कुरा हो होइन, उहाँहरूको कनेक्सन कस्तो छ, उहाँ चाहिँ सिक्दै हुनुहुन्छ।
तर देश चलाउन त गाह्रो छ नि, भिजन चाहियो, मिसन चाहियो। तपाईँ पनि राजनीतिमा आउने कि भविष्यमा?
मलाई कसले बोलाउँछ र? हजुरले भनिदिने लाने हो, हजुरको त राम्रो कनेक्सन छ त पहुँच छ। दाइको अनुरोधमा लाने हो त मलाई पनि। दाइले चाहिँ कतै फोर्स लाएर मेरो बहिनी छ धादिङको रेखा छ भनेर।
राज समाल र भुवन केसीमा को मनपर्छ कलाकारमा?
राजेश समाल। उहाँ चाहिँ
समुजित बास्कोटा र तपाईँको सङ्गीतकारमा तपाईँलाई छान्नु पर्यो, अर्को गायकमा छान्नु पर्यो, को मनपर्छ?
गायकहरू सबैजना मनपर्छ मलाई। मेरो भनौँ न मेरो समयको मेरो कन्टेम्पोररी चाहिँ मलाई सुगम पोखरेल मनपर्छ। अहिले पछिल्लो समयमा त थुप्रै मान्छेहरू धेरै गायक गायिकाहरू हजुर, सुजन चापागाई पनि असाध्यै राम्रो गाउँछ।
धेरै मनपर्छ है। त्यसो एउटा गीत गाउनुहोस् त आज, राम्रो गीत गाउनुहोस्।
अब हजुरलाई गाउन लाउँछु म, हजुरले कतिवटा
होइन, तपाईँले गाउनुपर्छ।
होइन आज दाजुबहिनी सिमसिमे पानीमा गाउनु लाउनु, म सिकाउँछु है त हजुरलाई, सँगै गाउँ भनौँ। नजाऊ पर ओरा ओरा भन्नु त,
अब तपाईँ भन्नुहोस् न,
अब हजुर भन्नु, दाजुबहिनी सँगै गाउँ लाउनु, सँगै गाउँ ने दाइ, ल ल आउनु, सँगै सँगै गाउँ है त।
गाउनुहोस् न, गाउनुहोस् न।
नजाऊ पर ओरा ओरा तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
सिमे पानीमा कि जिन्दगानीमा।
वा दाइलाई गीत गाउन लगाएँ मैले, यस सिमसिमे पानीमा गाउन लगाएँ दाइलाई।
यो देशको गीत र सङ्गीतमा अहिलेको पुस्ताले आफूलाई स्थापित गर्न सक्यो, कति सफल भयो अहिलेको पुस्ता युवा आजको दिनमा?
हजुर गरिरहेको छ त सफल। सुन्नु न, अब के भन्छ होइन सफल छन्, हेर्नु न के भन्छ इन्डियासम्म गएर इन्डियाको सिङ्गरसँग नेपाली कलाकारहरूले गीत गाएको छ। अब कतिवटा कलाकारहरू इन्डियाको कम्पनीहरूसँग अनुबन्धित भएर गीत गाउँदैछ, सफल छन् नि, इन्टरनेसनल्ली गइसक्यो नि। अब हाम्रो देशको सङ्गीत कहाँ पहिला जस्तो हो त दादा?
लोक भाका लोकदोरीले मार्केट लिएको छ नि, बजार लिएको छ नि त। फेरि
लोक भाका त छँदैछ जहिले पनि, लोक भाका भने हाम्रो संस्कृति हो।
लोकदोरी,
लोक भाका हराउनु भनेको चाहिँ हाम्रो संस्कृति हराउनु हो, त्यसलाई चाहिँ जहिले नि जगेर्ना गर्नुपर्छ, कहिल्यै हराउँदैन।
तपाईँ दोहोरी पनि गाउनुहुन्छ तपाईँ रेखा साजी?
सुन्नु न, यस्तो हो, दोहोरी त्यो सवाल जवाफ गर्न चाहिँ आउँदैन, दोहोरी त आउँदैन कि दादा मलाई।
एउटा गाउनुहोस् दोहोरी गीत ल आज, एउटा गाइदिनु दोहोरी जाँदा जाँदै ल ठ्याक्कै।
माइत आइनन् अहिलेको साल, के छ त नि दिदीको हालचाल, नक्कले एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेमान छ।
तिजको अवसरमा शुभकामना दिन चाहन्छु सम्पूर्ण नारीहरूलाई, महिलाहरूलाई।
Thank you so much. ए मैले पनि त भन्नु पऱ्यो नि।
नेपालीहरूको महान चाड हो, नेपाली नारीहरूको उत्कृष्ट सर्वोत्कृष्ट पर्व हो तिज।
हजुर, तिज
सबै नारी खुसी हुनुपर्छ नि। फेरि
खुसी छौँ, हिन्दू नारीहरूको महान पर्व, म खुसी छु।
तपाईँ पनि खुसी हुनुपर्छ। मङ्सिरमा तपाईँले भिनाजुलाई लिएर आउने कि के गर्ने?
हजुरको भिनाजु कि ज्वाइँ?
ज्वाइँलाई लिएर आउनुहोस् ल, मङ्सिरमा ज्वाइँलाई लिएर आउनुपर्छ नि फेरि।
अनि भिनाजु भनेपछि त हजुर लिएर आउँछु म।
Thank you so much, नमस्कार।
नमस्ते।
जनता जान्न चाहन्छन्।
Powered by.
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by.
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।